दर्शकवृन्द नमस्कार। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव प्रचार प्रसारलाई नियाल्दै काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा आइपुगेका छौँ। आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16बाट राष्ट्रिय स्वतन्त्र पार्टीले समाजसेवी तथा व्यवसायी रोजिना श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। आज हामी उहाँको पछि पछि उहाँको घरदैलो अभियानमा लाग्नेछौँ र मतदाताहरूले उहाँलाई कस्तो सल्लाह सुझाव दिनेछन् र उहाँलाई कस्तो फिडब्याक दिनेछन् यो तपाईँहरू समक्ष जस्ताको तस्तै पेश गर्नेछौँ।
दिने हो क्या, अब दिने हो। किन भन्दा अब यो देशले पनि त छोराछोरीले पनि त परिवर्तन, हामी सानो बच्चा छँदा यिनै अनुहार हेरेको, हाम्रो उमेर गइसक्यो यिनै अनुहार छन् है। हामीले अब त फेर्नु पर्यो, अब त फेर्नु पर्यो, सबैले फेर्नु पर्यो।
हस्, रवि लामिछानेप्रति तपाईँको धारणा के छ?
तपाईँहरू जस्ता एकदम राम्रो, हामीहरू एकदम घरमा धेरै राम्रो छ।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीप्रति काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का मतदाताहरू आकर्षित भएको देखिन्छ। विगतको समयमा लामो समयदेखि एमाले काङ्ग्रेसलाई मतदान गर्दै आइरहेका काठमाडौँ 16 का मतदाताहरू यसपटक भने चुनाव चिन्ह परिवर्तन गर्ने बताइरहेका छन्। काठमाडौँ महानगरपालिकामा जम्मा 32वटा वडा रहेका छन्। 32वटा वडामध्ये यति बेला 31जना वडाध्यक्ष रहेका छन्, जसमध्ये एकजना पनि महिला वडाध्यक्षहरू रहेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले महिला वडाध्यक्ष बनाउने हेतुले रोजिना श्रेष्ठलाई अगाडि बढाएको छ। यो उपनिर्वाचनमा पनि एमाले र काङ्ग्रेसले पुरुषलाई नै अगाडि बढाएको छ। यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टी एक विकल्प हुन सक्छ। जो महिला अधिकारको कुरा गर्छन्, जो महिलालाई सम्मान गर्छन्, उनीहरूले पक्कै राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नेछन्। विगत लामो समयदेखि एमाले काङ्ग्रेसलाई मतदान गर्दै आइरहेका काठमाडौँ महानगरपालिका वडा नम्बर 16 वासीहरू यसपटक भने चुनाव चिन्ह परिवर्तन गर्ने बताइरहन्छन्। लामो समयदेखि एउटै पार्टीलाई भोट हाल्दा पनि विकास निर्माणका काम नभएको उनीहरूको गुनासो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला केन्द्रीय तहकै नेताहरूलाई चुनाव प्रचार प्रसारमा खटाएको छ। काठमाडौँबाट निर्वाचित भएका गणेश पराजुली, शिशिर खनाल लगायतका केन्द्रीय नेताहरू चुनाव प्रचार प्रसारमा होमिएका छन् भने बागमती प्रदेशको महिला विभाग प्रमुख पनि चुनाव प्रचार प्रसारमा होमिएकी छन्। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको घरदैलो अभियान अवलोकन गर्ने क्रममा उत्साहजनक उपस्थिति पाएका छौँ। मतदाताहरू राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अपेक्षित देखिएका छन्। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट केही आशा गरिरहेका छन्। अन्य पार्टीको पनि चुनाव प्रचार प्रसार भइरहेको छ। अन्य पार्टीको तुलनामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम मतदाताहरू आकर्षित भएको देखिएको छ। नतिजा कस्तो आउने हो त्यो चुनावपछि नै थाहा हुनेछ, तर तत्कालका लागि भने राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा माहौल राम्रो देखिएको छ।